नमस्कार सबैजनालाई। म फेरि पनि एउटा नयाँ मुद्दा उठाउन चाहन्छु होइन यहाँ होइन। यो मुद्दा चाहिँ के छ भन्दाखेरि हाम्रो जेनजीको यो अहिले जुन लिड गरिरहनु भएको छ नि, उहाँ हुनुहुन्छ यो सुदन गुरुङ भन्ने होइन, उहाँको पहिला यो भिडियो एकचोटि हेरौँ है त।
मलाई बालेन अर हर्क साम्पाङ अर एनी अदर राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
हजुर, रोज्न चाहिँ किन दिनुहुन्न त्यसो भए? तपाईँलाई होइन बालेन हर्क चाहिन्थ्यो भने चाहिँ जबसम्म कि आफ्नो हातमा पावर थिएन त्यो बेला चाहिँ होइन यस्तो यस्तो पोडकास्टमा गएर यसरी भन्ने, अब जब कि आफ्नो हातमा पावर आयो होइन, लु बालेनले त उसले म 6 महिनापछि चुनाव लडेर गर्छु भनेको छ, तर हर्क त छ नि त, उसले त लोभ नगरिकन आफू निस्वार्थ भएर भनिरहेछ कि म अब यो समर्थन गर्नुहोस् मलाई, म गर्छु मेरो देशको लागि भनेर गर्छु भनिरहेछ। यो पावर जुन छ नि यो तपाईँ एक्लैले गर्दा तपाईँको हातमा आएको होइन कि, यो कुरा चाहिँ बुझिराख्नु कि हजारौँ हजारौँ करोडौँ युवा, हजारौँ जेनजीहरूको होइन सबैको बलिदान छ कि यसमा 20-22 जनाको भाइहरूको त्यत्रो रगत बगेछ। उहाँ पछि गएर लु तपाईँले लु अहिले जुन यो तपाईँको यो गतिविधि चलिरहेछ होइन, पछि गएर देश त्यही हालतमा पुग्यो भने कुनै कुनै बाबुआमाले फेरि पठाउँछ आफ्नो छोराछोरीको यो बलिदान दिनलाई? अनि ल बाबुआमाकै कुरा छोडिदिनु न, कुनै यङ जेनेरेसनहरूले तपाईँको साथ दिन्छ त? तपाईँ आफै सोच्नु न एकचोटि, जति गरे पनि हाम्रो नेपालमा जति गरे पनि आउने भेडा नै हो, हामीले रोज्ने भेडा नै हो भनेर पछि हट्दैन, के हुन्छ हाम्रो देशको गति? अनि तपाईँले आफूले आफूलाई होइन जेनजीको लिडर भनेर भन्नुहुन्छ होइन, अहिले एउटा लिडरको हैसियतले के हामी जेनजीहरूको माग के थियो के तपाईँलाई थाहा छ? करप्सन फ्री गर्ने आफ्नो देशलाई, भ्रष्ट नेताहरूलाई यहाँबाट हटाउने अनि संसद विघटन गर्ने, त्यो माग तपाईँले होइन जुन अहिले यो मिटिङमा गएर जेनजीको एउटा लिडर भएपछि तपाईँले गएर त्यो माग राख्नु भएको छ। संसद विघटन नगरिकन तपाईँले सुशीला कार्की सुशीला कार्की भनेर मात्र हुन्छ त? तपाईँको यो जुन आफ्नो यो के अरे तपाईँको यो फैसला छ नि, त्यो फैसलाले हाम्रो जेनजीहरू खुसी छ भनेर एकचोटि तपाईँले बुझ्नु भएको छ, एकचोटि सोध्नु भएको छ? ल यो एकचोटि यो इन्डियन यो र एजेन्टले भनेको भिडियो हेर्नुहोस् एकचोटि।
ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिङ लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
जब कि होइन ओलीको सरकार गिरेको भनेको सेप्टेम्बर 9मा हो कि होइन, तर यो इन्डियन र एजेन्टले चाहिँ होइन तपाईँको अगस्त 12 तारिखमै के हाम्रो नेपालको सरकार ढल्छ भनेर भन्यो कि। They are watching us के, they are watching us like the wolf के होइन, तिनीहरूले हामीले हेरिरहेको छ हाम्रो हरेक मुमेन्ट, नेपालीको हरेक मुमेन्ट ने के भइरहेको छ कसो भइरहेको छ सब हेरिरहेको हुन्छ कि। अनि तपाईँ चाहिँ अनि त्यही सुशीला कार्की, जब कि सबै मान्छेले भनिरहेको सुशीला कार्कीको एकदम कनेक्सन छ है इन्डियासँग, मोदीसँग, उसले आफै भन्छ मेरो धेरै कनेक्सन छ भनेर। अनि तपाईँले नि त्यस्तो मान्छेको हातमा सरकार दिने, त्यस्तो मान्छेको हातमा आफ्नो के अरे बलिदान गरेको भाइहरूको यो दिने रगत, तपाईँले त त्यो रगत यसरी थमाउनु भएको त्यो उमा उसको हातमा, यसरी देश बन्छ? हँ, जसले देश अगाडि बढाउँछु भने उसलाई चाहिँ केही गर्न नदिने तपाईँले आफ्नो अब।